नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक राजनीतिक दल नेपाली कांग्रेस आन्तरिक कलहमै रुमलिएको छ। कांग्रेस विशेष महाधिवेशनपछि दुई धारमा विभाजित भएको हो। दुई समूह बीचको तिक्तताको बोझले कांग्रेसलाई उठ्न मुस्किल पर्ने देखिएको हो। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन छ। यसैबीचमा फागुन 21 को आम निर्वाचनमा भएको असहयोगको विषयलाई लिएर पनि कांग्रेसभित्र विवाद छ। पुस अन्तिम सातामा भएको विशेष महाधिवेशनबाट आएको गगन कुमार थापाको नेतृत्वलाई देउवा पक्षले स्वीकार गरेको छैन, जसकारण आफू पक्षका नेताहरूलाई डाकेर छुट्टै बैठक राख्नेदेखि समानान्तर गतिविधि गर्नेसम्म भइरहेका छन्। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन थापा नेतृत्वको कांग्रेसले भदौ 2 गतेबाट वडा अधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशन कार्यतालिका अनुसार गाउँ नगर अधिवेशन भदौ 7 गते, क्षेत्रीय अधिवेशन भदौ 17 गते गर्ने तयारी छ। त्यस्तै क्षेत्रीय अधिवेशन तथा एक मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन भदौ 24 गते, जिल्लाको अधिवेशन असोज 2 र 3 मा हुने भएको छ। प्रदेशहरूको अधिवेशनलाई 7 र 8 असोजमा र केन्द्रीय महाधिवेशन असोजको 16, 19 मा गर्ने तय गरिएकाले त्यही अनुसार महाधिवेशन पूर्वका कामहरू धमाधम अघि बढेको नेताहरूको भनाइ छ। तर देउवा पक्षका नेताहरूले भने पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन रोक्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका छन्। देउवा समूहले तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सभापति देउवाको असहमतिका बीच विशेष महाधिवेशन गरेर चयन गरिएको नयाँ कार्य समितिलाई मान्यता दिन नहुने माग गरेका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 38 सिटमा खुम्चिनु परेपछि कांग्रेसका पूर्व पदाधिकारीहरू वर्तमान नेतृत्वप्रति थप आक्रोशित देखिन्छन्। कांग्रेसले अहिले प्रदेश स्तरीय चुनावी समीक्षा चलाइरहेको छ। चुनावी समीक्षामा चुनावमा असहयोग गर्ने नेताहरूमाथि कारबाहीको डण्डा चलाउनै पर्ने माग उठिरहेको छ। चुनावी समीक्षा सकेर पार्टी पुरै महाधिवेशनमा होभिने नेताहरूले बताएका छन्। महाधिवेशनको पूर्वाधार मानिएको क्रियाशील सदस्यताको नयाँ मापदण्डको व्यवस्था गरेपछि पार्टीमा थप जटिलता देखा परेको छ। जरा अभियानका लागि जिल्लामा खटिएका प्रतिनिधिहरू जिल्ला जाने क्रम जारी छ। गत 15 मङ्सिरमा कांग्रेसको कार्य सम्पादन समितिले 28 देखि 31 वैशाखसम्म महाधिवेशनको मिति तोकेको थियो। त्यसमा विमति जनाउँदै गगन विश्व समूहले विशेष महाधिवेशन गरेर देउवा समूहलाई पाखा लगाएको थियो। देउवा समूहले अहिले पनि त्यति बेलै तोकिएको महाधिवेशन आधिकारिक हुने जिकिर गर्दै अदालत गएको नेताहरूले बताएका छन्। मङ्सिर 15मै विशेष परिस्थितिमा नेपाली कांग्रेसको विधान 17 संशोधन सहितको धारा 43 बमोजिम पार्टीका सबै तह र निकायका पदाधिकारी एवं सदस्यहरूको पदावधि 2083 जेठ मसान्तसम्म थपेको थियो। आन्तरिक विवादकै कारण प्रतिनिधि सभा सदस्यहरूले शपथ लिएको 2 साता नाघिसक्दा पनि नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गर्न सकेको छैन। संसदमा प्रतिनिधित्व गर्ने सबै दलको नेता चयन भइसक्दा पनि कांग्रेसले ढिलो गरी प्रतिनिधि सभाको संसदीय दलको नेताको चुनाव 4 वैशाखमा गर्ने तय गरेको हो। कांग्रेस नेताहरूको अनुसार 2 वैशाखमा पार्टीभित्र छलफल गरेर ढिलोमा 4 वैशाखभित्र दलको नेता चुन्ने गरी चुनावी तालिका ल्याउने भएको हो।